पहिले जे भयो भयो त, त्यो जुन किसहरू खाएको नि के हो त्यो लियो के, मेरो पनि जिन्दगी हो कि। तिमीहरूको दुनियाँसँग त्यो सुटिङमा दुनियाँसँग त्यो टिकटक बनाएको, त्यो टाँसेर भिडियो बनाए जस्तो मेरो होइन क्या। म भनेको तिमीलाई केही होइन कि मैले भने त। ओइ माया त गरिस्, कस्तो खालको माया गरिस्?
कस्तो खालको माया गर्नु नि, मनमुटुदेखि नै माया गरेको मैले, तिमीले पो नगरेको त, तिमी पो यस्तो भएको त।
के मनमुटीदेखि अहिले यस्तो दिन्छ नि थाहा हुन्छ नि। हजुर के
के दिन्छु ल देऊ त, सक्छ भने सक्छ मलाई दिन? कस्तो खालको कुरो गर्छ
के कुरा गरे होइन, के भने त ल भन त, कस्तो खालको माया
हात चाहिँ नहालौँ है।
तिमीले?
के होइन तिमीलाई मैले, तिमी सुन सुन एक झापड दिन्छ नि थाहा हुन्छ नि।
मलाई त्यतिखेर माया गरेको थियो कि थिएन भन्नु त? म तिमी बिना बाँच्न सक्दिनँ भन्ने खालको कुरो गरेँ। ल देऊ न त त्यो, कस्तो झापड दिन्छु भने जे पाए त्यही कुरा रे।
के जे पायो त्यही कुरा गर्छ।
कति त्यतिखेर ल पर्ने बेला पऱ्यो अनि अहिले
कहिले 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 ल ल प्रुफ देखाउ त।
के रे
तिमीलाई मैले I love you भनेर एउटा म्यासेज गरेको रहेछ भने अनि मैले कल गर्दा रेकर्ड रहेछ भने भन, के दिनुपर्छ त नि?
I love you भनेर म्यासेज दिनुपर्छ भन्ने होइन, स्वयं मेरो अगाडि I love you भनेको छ। कस्तो खालको कुरो गर्छ?
लेस
के को ल्यास नि?
होइन, तपाईँ चाहिँ
अहिले अर्को केटा पायो होला अनि त्यही भएर त ल्यास न देऊ न त।
एक झापड दिन्छ नि त अनि थाहा हुन्छ नि फेरि।
अनि झापड कस्तो झापड दिने?
हानिदिउँ फेरि तँसँग माया बस्यो त कसरी बस्यो भन् त?
ल हान त। अनि के म डराउँछु जसलाई? के एउटा केटा मान्छेले कमजोर कहिले पनि नठान, बुझ्यौ?
खालस् फेरि
के खानु त नि?
होइन, भएको चाहिँ के हो?
आफू नै त्यस्तो छ।
भएको चाहिँ तपाईँहरू दुईजनाको त पहिला सम्बन्ध राम्रो थियो नि होइन? मित्रता थियो नि तपाईँको आपसमा होइन र?
राम्रै थियो, राम्रै थियो यार, राम्रै थियो। यसले कतै जाँदाखेरि म यो फलाना ठाउँमा जाँदैछु, म यस्तो हुँदैछ भनेर मैले सबै म्यासेज भन्थ्यो, सबै फोन गरेर भन्थ्यो। तर त्यो दिन चाहिँ मलाई न मैले फोन गर्दाखेरि न फोन उठाउँछ न म्यासेज रिप्लाई दिन्छ यसले।
होइन, उहाँ चाहिँ को तपाईँको भनिदिनुहोस् न त।
गर्लफ्रेन्ड हो
यस्तो दिन्छ नि थाहा हुन्छ पागल।
के यस्तो दिने?
तपाईँको गर्लफ्रेन्ड थियो, त्यसपछि उहाँले चाहिँ फोन कलहरू केही उठाउनु भएन, त्यसपछि
उठाएन। अनि रिस कसलाई उठ्दैन? रिस कसलाई उठ्दैन? बोयफ्रेन्ड गर्लफ्रेन्डमा यताउति फोन गर्दाखेरि फोन नउठाउने, म्यासेज रिप्लाई नदिने भएपछि कसलाई रिस उठ्दैन? त्यो आफै सोच न, दिमाग छैन तिम्रो।
तपाईँले चाहिँ उहाँको गर्लफ्रेन्ड हुनुहुन्थ्यो, त्यसपछि उहाँले चाहिँ कल गरेपछि कल रिसिभ नगर्नु भएको, त्यसपछि सम्बन्ध बिग्रियो।
यस्तो कुरा चाहिँ हामी चाहिँ एउटै सिरियलमा काम गऱ्यौँ होइन। अनि गरिसकेपछि मैले चाहिँ एकदमै आफ्नै फ्यामिली जस्तो सोच्ने हो होइन। अनि ऊ र ममा त्यस्तो 15 दिन अनि एक महिनामा जस्तै यसो हेलो हाई हुन्थ्यो होइन। जस्ट एउटा सुटिङतिर पऱ्यो भने अनि कुनै त्यो इन्टरभ्यू पऱ्यो भने चाहिँ त्यो कुरा हुने, अनि यहाँ छ त्यस्तो छ यस्तो छ त्यस्तो छ भन्ने भनेपछि त्यो अब यस्तो दिन्छ नि तँलाई थाहा हुन्छ, तैँले वान साइड माया गरेर हुन्छ?
त्यस्तो हुन्थ्यो त, त्यस्तो हुन्थ्यो। तर पनि एक दिन फोन गर्दाखेरि न फोन उठाउँछ। के को तिमीले गरेको थिएन र?
बिस्तारै बिस्तारै।
यस्तो दिन्छ नि थाहा हुन्छ नि पागल।
कस्तो खालको कुरो गर्छ यो त? ताइन तु के हामी रहेछ यार अहिले आएर थ्याट।
के कस्तो खालको तँ चाहिँ पागल त खाते।
यस्तो पनि हुन्छ?
होइन तपाईँहरू चाहिँ कसले चिन्जान?
के हो खाते? म खाते भए तिमी पनि खाते नि।
होइन, मुख नछडाम होइन। तपाईँ दुईजना चाहिँ कसरी भेट हुनु पहिला, कसरी चिनजान भयो, कसरी जोडिनु पहिला चाहिँ, कसरी जोडिनु?
मैले भने त हामी सिरियल एउटा सिरियलदेखि हामी भेट भएको होइन। अनि हामीले काम तँ चुप लाग्यो, मलाई बोल्नु दे, मलाई बोल्नु दे, अलिक
मैले त कति धेरै माया गर्थेँ यार यसले त, यसले मेरो माया बुझ्न सक्नु पऱ्यो नि।
पालो पालो गर्नु ल ल ल तपाईँको राख्नु ल ल ल होइन अलिकति।
कुटिदिन्छ नि थाहा हुन्छ नि, बोल्नु त दिनुपर्छ नि जे पनि। हामी चाहिँ एउटा सिरियलमा काम गर्थ्यौँ, गरिसकेपछि अनि त्यही हो, कहिले कसै काम परेको बेलामा चाहिँ हेल्लाइ हुन्थ्यो होइन। अनि त्यसरी नि कुरा भन्ने कुरा त्यो गर्लफ्रेन्ड के हो होइन, अब जस्तै नजिकको साथी जस्तो पनि कुरा गर्दैनथ्यो कि होइन। अनि एउटा कुरा चाहिँ के भयो भने हामी एउटा इन्टरभ्यू छ के हो दिने नदिने भने होइन। अनि भनिसकेपछि अनि मैले भने कस्तो खालको इन्टरभ्यू के हो कता हो भने। अनि त्यसरी फेरि अर्कोचोटि त्यो बेला मेरो टाइम मिलेन, मेरो त्यो बेला अफिसमा छुट्टी थिएन होइन। अनि फेरि अर्कोचोटि एउटा इन्टरभ्यू छ ल दिउँ न त यता त्यता भन्यो, ल कस्तो चाहिँ रहेछ भने चाहिँ म उसँग दिन आएको होइन। आइसकेपछि अनि हामीले दियौँ। अनि त्यो अनि दिइसकेपछि अब अलिकति मेरो चाहिँ भिडियोहरू सबै भाइरल भइदिएछ होइन। अनि फेरि त अब हजुरहरूले बोलाउनु भयो अर्को नेक्स्ट शनिबार। अनि त्यसरी बोलाउनु भयो भने कुरा के भयो भने मेरो दुईवटा मोबाइल थियो। अनि म चाहिँ उहाँ हाम्रो नानाहरूकोमा पाहुना लाग्नु गएको थिएँ, किनभने त्यो बेला मेरो अफिस शनिबार छुट्टी थियो। अनि म चाहिँ शुक्रबारै बेलुका उहाँ गएको थिएँ कि नानाहरूकोमा। अनि मैले त्यो उसले त्यो जुन सिम चाहिँ रुममा थियो कि, अनि उसले कल गरेको रहेछ होइन। गरिसकेपछि अनि मैले कल रिसिभ गर्न पाएन। अनि नपाइसकेपछि अनि एक्कासी अब मैले इन्टरभ्यू दिएको भिडियो उसले हेरेछ होइन। हेरिसकेपछि चाहिँ अनि उसले मलाई एकदमै नाना थरीको एसएमएसहरू गर्यो, अनि एकदमै मलाई डरहरू पनि देखायो कि होइन। अनि मैले यति सोचेँ कि अनि मेरो यस्तो यस्तो प्रब्लम थियो, अनि त्यही भएर मैले गरिनँ, अनि त्यस्तै भनेँ। अनि मैले भने त उसको म एउटा नजिकको साथी पनि होइन है, एउटा सिरियलमा भेट भएको मान्छे हो। अनि सुन्नु न, चुप लाग्नु मेरो कुरा तपाईँ पनि।
उहाँ त गर्लफ्रेन्ड भयो तपाईँ भनिरहनु भएको छ त।
अनि के अरे एउटै सिरियलमा काम गर्थ्यौँ, उसको रोल आइसकेपछि, उसको र मेरो रोल आइसकेपछि हामी फेरि छुट्टाछुट है। त्यस्तो माया भनेको के हो, नजिकको साथी के हो, त्यो केही नै छैन कि। अनि अहिले म यस्तो माया गर्छु त त्यो होइन, अनि यदि उसँग मसँग उसलाई चित्त दुखेको छ भने ल झन यस्तो यस्तो हो यता त्यता भनेर मलाई पर्सनलमा भन्न सकिन्छ नि त होइन। उसले पब्लिकमा लिएर नाना थरीको भिडियोहरूमा एकदमै सडक छाप मैले गर्दाखेरि भाइरल बनाएको त्यो यता त्यता त्यो होइन, उसको शब्दले गर्दाखेरि म भाइरल भएको पनि होइन। प्लस म एउटा केटी मान्छे भएर केटा मान्छेको आवाज थियो, त्यो मैले निकालेँ, त्यसरी त्यसमा त्यो भिडियो भाइरल भयो त्यसो होइन। अब उसले गर्दाखेरि त गराएको होइन त, ठिक छ, उसले मलाई यस्तो यस्तो इन्टरभ्यू छ ल दिनु पऱ्यो भनेको छ, ठिक छ, उसले मलाई भन्यो। तर उसले पब्लिकमा त्यस्तो नाना थरीको कमेन्टहरू लेखेर एकदमै नराम्रो गर्नु त मैले पनि उसलाई गर्नु परेको भए त साइबर केसहरू के के गर्थेँ नि त होइन। एउटा लेडिजलाई चाहिँ उसले दुनियाँ नाना थरी गरेर होइन चरित्र हत्या चुप लाग बस,
तिमीले साइबर केस गरेको भए त गर्न सक्थ्यौ, गर्न मन लाग्यो भए त गरे पनि हुन्थ्यो।
चुप लागेर बस्न है, त रक्सी खाएर आएको छस् क्या हो, चुप लाग।
तिमीले गरे भए त मलाई मात्र गर्न सक्थ्यौ।
तेरो जस्तो मन छैन बुझिस्, तेरो जस्तो मन छैन, म योसँग बोल्नु सक्दिनँ है।
त्यहाँ त्यस्तो कमेन्ट गर्ने मान्छे म मात्र होइन, त्यहाँ कति छ कति छ। तिमीले ल त्यसो भए त्यत्रोजना मान्छेलाई ल साइबर केस हाल्न सक्छौ, ल सक्छौ?
त्यस्तो यस्तो यस्तो इन्द्रजी, जस्तो उहाँ भाइरल भयो भन्ने कुराले चाहिँ तपाईँले दुःख लागेको, अलिकति डाहा भएको हो र उहाँले त्यही भनिरहनु भएको छ त।
त्यस्तो होइन, त्यस्तो म अरू कसैले पनि, म त्यस्तो अरू कसैले पनि डाहा गर्ने मान्छे होइन होइन।
त्यही त भए हो,
म अहिलेसम्म जुन कलाकारिता क्षेत्रमा अगाडि बढिरहेको छु नि, मैले कसैले पनि डाहा गरेको छैन, अहिलेसम्म कसैले पनि डाहा गर्नु परेको छैन। म आफ्नै लेभलमा म अगाडि बढिरहेको छु होइन। म भनेको एउटा कलाकारिता क्षेत्रमा अगाडि बढ्दै गरेको मान्छे, मैले यसलाई डाहा गरेको होइन कि, तर मैले फोन गर्दाखेरि र मैले म्यासेज गर्दाखेरि म्यासेज रिप्लाई नदिएको कारणले चाहिँ मैले त्यो भनेको।
त्यो रिप्लाई दिनुपर्ने के आवश्यक, मैले त्यो रिप्लाई दिनुपर्ने आवश्यक के छ भन त? त न मेरो गर्लफ्रेन्ड, न त न मेरो नजिकको साथी, न त मर्दाखेरि मैले छाक बाँध्नु पर्ने, न म मर्दाखेरि तैँले छाक बाँध्नु पर्ने। हँ
त्यसो भए अस्ति किन I love you भनेको, I love you भनेको किन तिमी म बाँच्न सक्दिनँ भनेको, त्यो बिर्स्यौ?
ओइ कहिले एक झपा दिन्छ, अहिले मैले यस्तो दिन्छ नि थाहा हुन्छ नि।
कस्तो खालको कुरो गर्छ त्यो बिर्स्यौ? त्यस्तो भनेको बिर्स्यौ? I love you म तिमी बिना बाँच्न सक्दिनँ भनेको बिर्स्यौ? त्यत्रोजना मिडियाको अगाडि पनि त्यस्तो भनेको छ तिमीले।
जस यसले रक्सी खाएर आएछ, म कुरा गर्न सक्दिनँ योसँग।
के को रक्सी खाएको छ तिमी चाहिँ?
अहिले यस्तो ओइ don't touch me हो कि खालस फेरि पिटाइ
रक्सी गनाएर आएर छ के यस्तो के को don't touch me जस्तै कुरो खुब
होइन, यसो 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 गरेर सबै भएर कुरा गरौँ होइन।
अझ।
खासमा चाहिँ छ नि, तपाईँले फोन नगरिसकेपछि के अरे फोन गरेपछि उहाँले फोन उठाउनु भएन होइन, उहाँ व्यस्त हुनुहुन्थ्यो पनि होला सायद होइन।
अँ
त्यही कुरालाई लिएर चाहिँ तपाईँले यस्तो सोसियल मिडियामा चाहिँ उहाँको बारेमा अब भनौँ न अति धेरै लेखिदिने, अति धेरै बोलिदिने होइन, त्यस्तो त तपाईँले चाहिँ किन गर्नुभयो कि उहाँले फोन नउठाउनु भएको मात्रै रहेछ नि त होइन र?
त्यस्तो हो नि। अब यस्तो के, अब मैले खासमा यसको त्यस्तो बेइज्जत गर्न खोजेको होइन, त्यस्तो नहोस् होइन। अब बोयफ्रेन्ड गर्लफ्रेन्डमा होइन, पहिला त थियो नि त, पहिला बोल्थ्यो हामी। अब मलाई त
गर्लफ्रेन्ड बोयफ्रेन्ड कुरा नगरे मैले भनेको छु, एक झप्ती दिन्छ नि थाहा हुन्छ।
यहाँ केटाको आवाज निकाल्नु पर्दैन मलाई, केटीको आवाज निकालेर बोल्न।
कस्तो गर्लफ्रेन्ड प्रुफ देखाउनु सक्छस्? प्रुफ अब
कस्तो खालको कुरो गर्छ? केटीको आवाज सक्छ भने अब केटीको आवाज निकालेर बोल
प्रुफ देखाउनु सक्छस्? तँलाई कुनै ठाउँमा मैले एउटा I love you अनि एउटा नराम्रो शब्द बोलेको रहेछ भने यहाँ देखा न त भने गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्नु पाउँदैनस् तैँले।
सक्छ। तिमीले यत्रोजना मिडियाको अगाडि I love you, I love you, म तिमी बिना बाँच्न सक्दिनँ भनेको छ।
चुप भरि कुरा गर्छस् तैँले। ला
के को ल्यानी? कस्तो खालको मान्छे थेट, यस्तो मान्छे कहाँबाट आयो होला?
हो थाहा भयो कस्तो खालको मान्छे रहेछ भने नि।
पहिला तिमी त संसारमै नभएको आइमे रहेछ।
अनि अहिले मैले साँच्चै भन्दा मैले गफर होइन, अहिले मैले यस्तो हानिदिन्छु
पहिला मैले यस्तो सोचेको थिएन, तिमी यस्तो थिएन, तिमी अहिले आएर यस्तो भन्यो मलाई मिडियामा आएर, लाज लाग्दैन तिमीलाई?
खासमा गल्ती चाहिँ कसको हो कि गल्ती कसको भन्नुहोस् त?
भन्नु होइन, तैँले मैले झापट हानेर तँ तिनीहरूले यो गरिदिन्छु नि फेरि।
गर्न त ल ल झापड हान्न त सक्छस् मलाई झापड हान्न?
सक्छु के गर्छस्?
तिमी को हो र?
तेरो लागि त डनै हो बुझिस्।
डन खुब आफूले आफूले खुब डन डन पल्टेर हिँडेछ होइन, हिरो नै ठानेर कति
म आफूले आफूलाई हो त नि, कसैलाई कसैको केही खाइदिएको छुइनँ, केही बिगारिदिएको छुइनँ, केही गरेको छुइनँ, म आफूले आफूले डनै हो, के गर्छस्?
अनि मैले कसको के खाइदिएँ भनेको छ र? कस्तो चाहिने
भरि
होइन,
नचाहिने
कुरा नगरे मैले भनेको छ।
खासमा गल्ती चाहिँ कसको गल्ती यसो
मिडिया ए यो
गल्ती यस्तो के यस्तो?
होइन, हामीले होइन,
यसको त मेरो त कुनै पनि भर हुँदैन क्या। यसले त घरि मसँग लपक्क भएर आउँछ, घरि अब I love you भन्छ, घरि माया गर्छ चुम्मा लाएर भन्छ होइन, घरि चाहिँ
ओइ मैले हानिदिउँ, म योसँग बोल्नु सक्दिनँ है, मैले भनेको छु।
मिडियामा चाहिँ त्यस्तो हातपात गर्ने कुरा चाहिँ हुँदैन
घरि प्रकाश तामाङसँग बिहे गर्छ भन्छ, घरि दाइ बनाउँछ भन्छ, घरि टिका लाउँछ भन्छ, घरि प्रकाश तामाङ घरमा जान्छ भन्छ, घरि के के भन्छ के के भन्छ।
मेरो जिन्दगी मेरो खुसीको कुरा तँलाई के मतलब?
यसको दिमागै छैन कि, दिमागै खुस्किएको छ यसको त।
मेरो जिन्दगी मेरो खुसीको, मेरो खुसी हो, तँलाई के मतलब?
यस्तो मान्छे के भयो? यस्तो मान्छे चाहिँ दुई दिनको माया लाग्छ भोलि
होइन। मैले चाहिँ के भन्छु भने, हामी मिडियाले के भन्छौँ भने तपाईँको आपसी एउटा होला कुरा, चित्त दुखेको कुराहरू होला होइन, तर त्यो कुराहरूलाई एउटा पर्सनल फोन कल म्यासेज गरेर पनि मिलाउन सकिन्थ्यो होला।
जुन जुन कुरा हुन्छ त्यो त भन्नु पऱ्यो नि त होइन।
तर तपाईँले एउटा सोसियल मिडियामा एउटा भनौँ न एउटा चेलीबेटीमाथि चाहिँ एउटा भनौँ न एउटा बेइज्जती गर्ने खालको शब्दहरू पोख्नुभयो। खासमा चाहिँ के हो गल्ती कसको, किन त्यो लेख्नुभयो भन्ने कुरा हाम्रो हो कि खासमा उहाँप्रति चाहिँ तपाईँको त्यति धेरै चित्त दुखाइ होइन, पर्सनल तपाईँले म्यासेजहरू पनि गर्न सक्नुहुन्थ्यो नि त, उहाँलाई कल गर्न सक्नुहुन्थ्यो होइन, किन त्यो कुरा चाहिँ हुन सकेन भन्नु खोजेको
गल्ती। त्यही हो, उसले म्यासेज मैले म्यासेज गर्दाखेरि म्यासेज रिप्लाई नदिएको, अनि त्यो के अरे मैले फोन गर्दाखेरि फोन नउठाएको, त्यति हो, अरू त केही पनि होइन। त्यस्तो चाहिने नचाहिने नसोध्नु होला मलाई अन्तर्वार्तामा होइन, नभए त यहाँ नराम्रो हुन सकिन्छ। यहीँ
गर्न त नि गर्छस्, ल नराम्रो हुन्छ भने यहाँ देखा न, मुखले बोल्नुभन्दा हातले देखाउनु पर्छ कि।
गर्छु त,
तिन देखा देखा त, देखा त, एकचोटि हातमा त लगा त।
गरेर देखाइदिन्छु म, अहिले गरेर देखाइदिन्छु। अलमोस्ट अहिले म यहाँ कोही पनि बाँकी राख्दैन, सबैजनालाई पड्काइदिएर पठाइदिन्छु, थाहा छ?
है।
हामी मिडियामा छौँ, त्यस्तो कुरा नगरौँ,
सबैजना भनेको को कोलाई हो?
कागले आफ्नै नाम काट्छ भन्ने कुरा त्यही हो कि।
त्यस्तो कुरा नगरौँ। तपाईँहरू लामो समय आउनु भएको छ होइन, एज अ हामी मिडियाकर्मी भएको हामीले रेस्पेक्ट गरिरहेको छौँ होइन।
सबैजना पर्दैन भनेको को को हो?
भएको कुरा चाहिँ तपाईँको के हो, तपाईँको सम्बन्ध बिग्रियो एक आपसले भनौँ न, तपाईँको मनमुटाव भयो, असन्तुष्टिहरू छन्, मिलोस् भन्ने हाम्रो चाहना हो होइन, के भन्नुहुन्छ त्यो चाहिँ?
म भन्छु यहाँ सुन्नु, पहिले जे भयो भयो त, त्यो जुन किसहरू खाएको नि के हो त्यो लियो कि मेरो पनि जिन्दगी हो कि। तिमीहरूको दुनियाँसँग त्यो सुटिङमा दुनियाँसँग त्यो टिकटक बनाएको, त्यो टाँसेर भिडियो बनाए जस्तो मेरो होइन क्या। म भनेको तिमीलाई केही होइन कि मैले भने त।
साथी सोध्थ्यो, तर साथीभन्दा पनि होइन आफ्नै नजिकै साथी सोध्थ्यो कि अरूलाई मैले खासै त्यस्तो सोध्ने थिएन। तर पनि माया त हुन्छ नि होइन, माया भएर अब सायद मैले त्यो के अरे सुरुमा मैले इन्टरभ्यू दिन लगेको थियो होला। तर पनि मलाई त्यस्तो डाहा रिस भनेको मलाई कुनै पनि छैन है। जस्तो डाहा रिस म रिस कसैले पनि गर्दिनँ, आफ्नो लेभलमा आफू अगाडि बढ्दै जाओस् होइन, मलाई मतलब छैन। अब आफूले आफू राम्रो एक्टिङ गरोस्, अब धेरै ठाउँमा अफर आओस् भन्ने कामना पनि गर्छु होइन। म आफू पनि अगाडि बढ्नेछु, अरूले पनि अगाडि बढाउने कोसिस गर्दैछु। अब मैले उसलाई के सोचेको थिएँ भने होइन, आफ्नो नजिकै साथी ऊ पनि अगाडि बढोस् न त भनेर मैले यो कलाकारिता क्षेत्रमा होइन, ऊ खासमा मैले अस्मिता सिरियलमा भेट भएको हो होइन। अनि त्यसपछि चाहिँ म पनि त्यही अस्मिता सिरियलमै भेट भयो। अनि त्यसपछि चाहिँ अब उसलाई पनि त एकचोटि मिडियामा मसँग इन्टरभ्यू दिन लैजाऊँ न त भनेर चाहिँ मैले लगेको। अनि जे होस् अहिले चाहिँ अब धेरै दिनपछि चाहिँ भेट भएको छ।
त्यसो भए तपाईँको त्यो पहिला साथी मात्रै थियो, तपाईँको गर्लफ्रेन्ड होइन उहाँ, पहिला साथी मात्रै हो तपाईँको।
साथी थियो। अनि त्यसपछि चाहिँ साथी थियो, साथीको रूपले हेरिरहेको थियौँ, बोल्थ्यौँ होइन। हामी अब त्यस्तो भेटेर अब अरू जस्तो सँगै हुँदैन थियौँ, तर बोल्थ्यौँ हामी। बोल्न चाहिँ फेसबुक सामाजिक सञ्जालतिर र मेसेन्जरतिर चाहिँ बोल्थ्यौँ।
तपाईँ के भन्न चाहनुहुन्छ? उहाँले त आफ्नो गल्ती अलिकति महसुस गर्नुभएको छ, के भन्न चाहनुहुन्छ तपाईँले?
त्यही मैले के बोल्दाखेरि मलाई भोलि के असर पर्छ भनेर त्यो आफूले जान्नुपर्छ क्या। कसैले ललाई फकाइ गर्यो भन्दैमै त्यसरी ऊ माथि चढ्नु हुँदैन कि। एउटा केटी मान्छेलाई एउटा दुनियाँ चरित्रहीन गरेर हिँडेको राम्रो हुन्छ? यदि मैले गर्नु पर्थ्यो भने त्यसलाई मैले साइबर केस गरेर मैले नाना थरी पनि गर्न सक्थेँ, तर त्यसको जस्तो मेरो मन छैन कि। मेरो मन चाहिँ जसको एउटा मान्छे हो, बाटोमा हिँड्दै गर्दाखेरि त कुकुरको त गल्ती हुन्छ नि, मान्छे हो दुनियाँ उसमा गल्ती हुन्छ, तर एकचोटि दुईचोटि म माफी लिन्छु क्या। तर अति नै गरिरहेको थियो कि यसले, तर पनि मैले त्यस्तो गरिनँ। यदि मैले नराम्रो गर्नु पर्थ्यो भने पहिल्यै नै गर्थेँ होइन। तर
तपाईँले फोन गरेर चाहिँ सोध्नु भएन उहाँलाई?
फोन गर्दाखेरि मलाई के अरे सिममा एकचोटि मैले फोन गरेको, बल्ल बल्ल फोन उठायो। अनि उठाइसकेपछि पनि अर्को दोस्रो मान्छेलाई फोनमा बोल्नु दियो कि। दोस्रो मान्छेले फोनमा बोलेपछि मलाई एकदमै टर्चर दियो कि, एकदमै गाली गर्यो त्यो दोस्रो मान्छेले चाहिँ। अनि तपाईँ मोबाइलको धनीलाई दिनु, तपाईँ बोल्ने आवश्यक छैन मैले भन्दाखेरि अनि उसको बोलीहरू मलाई एकदम सुन्नु नसक्ने, एउटा केटा मान्छेले एउटा केटी मान्छेलाई एकदमै नराम्रो व्यवहार गरिन्छ नि शब्द, एकदम त्यस्तो शब्द गरे। अनि मैले चट्टै फोन कटाएँ। अनि मैले फेसबुकमा एसएमएस गर्नु पऱ्यो भनेको त्यसले फेसबुकमा पनि ब्लक गरिसकेको रहेछ कि। अनि त्यस्तो होइन नि त होइन, मान्छे भएपछि हरेक ठाउँमा गल्ती हुन्छ, बोल्दै जाँदाखेरि हाई हुन्छ होला त्यो, अब त्यही हो, अब गल्ती त सबैको भइहाल्छ होइन। तर त्यस्तो अनि घरि गर्लफ्रेन्ड भन्छ, बोयफ्रेन्ड भन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड के के भन्छ कि, अनि त्यस्तो भन्ने होइन नि त। मेरो पनि त इज्जत छ नि त। मलाई यो मेरो सामाजिक सञ्जालमा आउनुलाई मलाई कुनै पनि आवश्यक छैन कि। एउटा मेरो एउटा केटी मान्छे भएर अब यो केटा मान्छेको आवाज निकाल्नु नि त भन्ने कुराले म आएको हो, न त मलाई यो दुनियाँलाई मैले रमिता देखाउनु चाहिँ मलाई आवश्यक चाहिँ थिएन कि मबाट चाहिँ। तर उसको जस्तै मेरो मन छैन होइन। मलाई कतिले मलाई नराम्रो गाली गर्दाखेरि त मैले सहेर बसेँ भने, तर पनि एउटै सिरियलमा हामीले काम गरेको मान्छे हो होइन। तर मैले त्यस्तो अन्यथा नराम्रो गर्नु पर्थ्यो भने मैले नि पहिल्यै गरिसक्थेँ, तर म त्यस्तो गर्नु चाहन्न, किनभने म आफू दुःखी भए पनि आफू रोएर बसे पनि तर उनी दुनियाँको मैले खुसी हेर्ने चाहने मान्छे हो होइन। तर आइन्दादेखि चाहिँ त्यसरी बारम्बार नगर होइन। र मसँग अहिले हामी धेरै लङ टाइम पछि हामी भेट भएको छौँ र भोलि गएर तिमीले एउटा मेरो बारेमा नराम्रो शब्द, नराम्रो एउटा एसएमएसहरू केही त्यस्तो लेख्यो भने चाहिँ राम्रो हुँदैन होइन। मैले तिमीलाई चान्स धेरै दिइसकेँ कि, अनि तिमीले बारम्बार भनिसकेको छौ गर्लफ्रेन्ड गर्लफ्रेन्ड भनेको छौ, कुन आधारले तिमीले गर्लफ्रेन्ड भन्यौ? के अरे मैले भने त मेरो 8 वर्षको मायालाई त मेरो एक सेकेन्डमा मेरो चट भएर हिँडेको मान्छे हो। 8 वर्षको मायालाई त मैले गुमाउनु पऱ्यो भने तिमीसँग मैले एउटा सिरियलमा, त्यही पनि हाम्रो अब एक महिनामा एकचोटि हुन्थ्यो, त्यही पनि आफ्नो रोल भएपछि मात्रै गइन्थ्यो। त्यसरी सकेपछि हामी फरक फरक, हामी त्यो बोलचाल ए फेसबुकमा म्यासेज गर्ने, फोनमा कुरा गर्ने त्यस्तो पनि थिएन। अनि त्यो कुन आधारले चाहिँ गर्लफ्रेन्ड गर्लफ्रेन्ड भनेको त नि?
इन्द्रसँग त प्रशस्त प्रमाणहरू छ, म उसो गर्लफ्रेन्ड भएको भन्दै लेखिरहेको थिएँ त फेसबुक।
देखाओस् न अनि,
के छ
छ तपाईँसँग
प्रशस्त प्रमाण छ भने देखाओस् न त नि,
प्रमाण, के छ देखाउँ
गर्लफ्रेन्ड भएको प्रमाण छ? उहाँ गर्लफ्रेन्ड हो भन्ने के प्रमाणहरू छ तपाईँसँग?
देखाऊ, प्रमाण छ भने देखाऊ। मलाई डर छैन, म किनकि म गलत छुइनँ है, म सही छु।
होइन, आफ्नो कुरा
इन्द्र भाइले कस्तो भने एउटा तिमीहरू बिचमा चाहिँ एउटा फिजिकल सम्बन्ध नै भइसक्यो जस्तो खालको पोस्टहरू गरिरहेको थियो फेसबुकमा। मैले त उहाँलाई एकचोटि सम्झाए पनि हो।
मसँग छ नि, कति छ यहाँ मसँग, म त सबै उयो गरेर राखेको छु कि।
होइन, यस्तो भोलि तपाईँले हामीमाथि आरोप लगाउन पाउनुहुन्न होइन?
त्यस्तो केही छ इन्द्र भाइ, आज क्लियर गर, त्यस्तो केही छ कि छैन?
क्लियर गर्नु है। तपाईँले हामीले बोल्न दिएन भने तपाईँ त्यो गुनासो गर्न पाउनुहुन्न, तपाईँ आफ्नो कुरा राख्नुहोस् है।
होइन, मैले चाहिँ अब एउटा केटी मान्छे हो होइन, मैले चाहिँ अब उसले माया गर्छ कि गर्दैन त्यो थाहा भएन, तर मैले चाहिँ अब माया गरे जस्तै अब सबैको माया लाग्छ मलाई चाहिँ,
कस्तो माया गरे जस्तै कि माया गरेको भन्नु न ठ्याक्कै।
माया गरे जस्तो कस्तो माया लाग्छ?
माया त लाग्छ होइन, मैले चाहिँ माया गरेकै हो, माया गरेकै थियौँ होइन, तर पनि उसको भिडियोसहित होइन, उसको के अरे रिल्स भिडियोहरू हामी अब सुटिङमा अब जतिखेर सुटिङमा बनाएको थियौँ त्यो रिल्स भिडियोहरू चाहिँ अझै पनि छ मोबाइलमा होइन।
कुन आधारले माया लाग्छ? एउटा फ्यामिली, एउटा प्लस एउटा साथी।
मैले अब बारम्बार भन्दाखेरि
होइन, त्यो रिल र रियलमा त फरक पर्छ नि।
त्यस्तो त मैले पनि सुटिङ टाइम भनेर हामीले पनि भिडियो बनाएको छु नि, त्यो त मैले पनि फेसबुक पोस्ट गरेको छु नि त।
हामी रियलको कुरा गर्दैछौँ कि
अनि त्यो पोस्ट गर्दाखेरि चाहिँ अब मान्छेहरूले ओहो यिनीहरू लभ परेर रहेछन् भन्ने ठान्छ क्यारे, तर पनि
के त्यहाँ त्यो तिमी मात्रै छौ त त्यो भिडियोमा? हाम्रो त्यहाँ क्यामेरा दादा पनि हुनुहुन्छ त, तिमी मात्रै छौ त्यो भिडियोमा? त्यही एउटा भिडियो भनेको ल मसँग यहीँ पनि छ। यहाँ हेर, तिमीले कस्तो कस्तो कमेन्ट गरेको छौ यहाँ, प्रकाश पाइन भनेर नरुए कति त्यो शब्द यहाँ हेर त, ल हेर। म त प्रुफ अनुसार बोल्ने कि जे कुरा गर्छु म प्रुफ अनुसार बोल्छु। म दुनियाँ न के अरे मुखले बोले अनुसार बेबाले टार्नुपर्छ भने जस्तै म जे कुरा गर्छु म प्रुफ लिएर मात्रै हिँड्छु कि, बुझिस् नि। यदि मैले चाहनु पर्थ्यो भने मै एघार क्यामेराको अगाडि मैले कुटिदिन्थेँ कि, मलाई एकदम पेम्पर आइभएछ।
कुर्दा पनि त भइहाल्यो नि त।
तँतिर जस्तै मेरो मन छैन। यहाँ हेर, यी कति कतिसम्म छ, मैले सब प्रुफ छ कि मसँग। मलाई कमेन्ट गरेको यहाँ प्रुफ अनुसार हिँड्ने मान्छे हो कि म।
कसले उहाँले लेख्नुभएको हो?
यहाँ के के भनेछ मैले भन्नुपर्छ? त्यस्तो
तपाईँको कारण
एकचोटि यसो गर, त्यो कमेन्ट उहाँ भाइले पढ्न लाउँदै एकचोटि।
गर्नु हुँदैन कि।
उहाँलाई पढाउनु न ल,
ल गर, कस्तो कस्तो गरेछ ल भन।
पढ्नु उहाँ त आफै तपाईँ लेखेको कमेन्ट रहेछ,
पढ, पढ्नु त आउँछ होला नि त, ल पढ,
तपाईँ लेखा हो क्या भन्नु त पऱ्यो, तपाईँ लेखा हो क्या त?
ल गर।
तपाईँले लेख्नु भएको हो यो तपाईँको आइडीबाट आएको, तपाईँ हो कि त्यो पनि भन्न सक्नुहुन्छ तपाईँले? तपाईँ हो कि होइन? तपाईँले लेख्नु भएको चाहिँ हो कि होइन त्यो?
यो मैले होइन,
कसले हो त?
के थाहा मलाई थाहा भएन,
कसले? अनि यो कसले त?
मैले होइन,
यो कसले त? डर लाग्यो?
तपाईँकोबाटै आइरहेको छ त्यो।
के थाहा त नि यो कसले लेख्यो मलाई के थाहा, थाहा छैन मलाई केही पनि थाहा छैन, थाहा छैन, थाहा छैन, थाहा छैन,
यो कसले त? यो तिमी र म बोलेको एसएमएस है। यहाँ हेर, तिमी र म नराम्रो केही छ बोलेको छैन। यहाँ हेर, यहाँ हेर, केही छ?
थाहा छैन मलाई।
बोल्नु अगाडि मैले यस्तो के मासु भात खाँदाखेरि मैले त्यो मिठो खाएपछि मैले त्यो 2 मिनट जति सोच्नुपर्छ कि ला मैले मासु भात खाँदैछु भनेर सोच्नुपर्छ कि।
होइन, तपाईँले गल्ती गरेको हो भनेदेखि तपाईँले गल्ती स्वीकार्नुपर्छ है।
यो उसले गरेको हो त नि, अहिले होइन भन्छ।
तपाईँले होइन भनेर म गर्दिनँ भनेर
होइन, मैले स्वीकारेर छु त नि, के स्वीकारेर छु त, मैले
अनि यो किन होइन भनेको त नि? हो, मुखले बोले जस्तो हुँदैन कि, बेबाले टार्नु पर्न। यहाँ मसँग प्रुफ लिएर आएको छु, प्रुफ लिएर आएको छु कि।
व्यावहारिक टारेर छु त, प्रुफ लिएर आएर हुन्छ?
अर्काले बोल्यो अनि अर्काले उच्कायो भनेर मै उच्किने हो त?
कसले बोल्यो भनेर सुने?
मैले एउटा नराम्रो शब्द के गरेको, मैले राम्रो शब्द गर्दा गर्दाखेरि त मलाई 3 करोड जनताले मलाई नाना थरी गाली वचन दिनुभयो है।
तिमीलाई गाली वाचन किन दिँदैन? तिमी त्यस्तै छौ मान्छे
के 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 छ त्यस्तो?
घर
त्यस्तो के छ? त्यस्तो के छ? के छ? प्रुफ देखा न, प्रुफ देखा, के छ?
छ नि, छ नि, छ नि।
यहाँ अगाडि देखा, अगाडि भन।
प्रकाश तामाङसँग बिहे गर्छु भन्ने कारण के हो?
मेरो जिन्दगी हो, मेरो खुसीको कुरा, के गर्छु त? तँलाई के मतलब?
अहिले बिहे नगरिकन किन आएको?
के गर्छस्? मैले गरौँ नगरौँ तँलाई मतलब छ?
ल यहाँ प्रकाश तामाङ लिएर आऊ तुरुन्त, यहाँ लिएर आऊ।
मेरो बाउमाइतीलाई त मतलब छैन।
सक्छौ? सक्छौ?
तँ को हो? न तँ मर्दाखेरि मैले छाक बार्नु पर्ने, न म मर्दाखेरि तैँले छाक बार्नु पर्ने भन्ने कुरा सकिएन। एउटा सिरियलमा भेट भयो, त्यो सकियो।
होइन होइन, आफ्नो आफ्नो कुरा गरौँ, आफ्नो आफ्नो कुरा गरौँ, यो दोस्रो पर्सन कुरा नगरौँ, आफ्नो आफ्नो कुरा गरौँ होइन।
होइन खोइ पागल के त्यो?
अब चाहिँ के भन्नु, हामी अन्तिम अन्तिममा छौँ।
पागल छ पागल।
ल दुवैजना कुरा राख्नुहोस् है। अब तपाईँले चाहिँ भोलिको दिनमा अब उहाँमाथि, अब तपाईँले पनि उहाँमाथि त्यस्तो कुनै खालको अब सोसियल मिडियामा पोस्ट गर्ने अथवा लेख्ने अथवा व्यक्तिगत रिसिपी राख्ने कुरा हुन्छ हुँदैन? ल तपाईँबाट जाउँ न।
त्यसको त मैले त्यसको मात्र होइन, मैले प्रायः जस्तोको अब त्यस्तो भइरहन्छ होइन। अब त्यो अबदेखि चाहिँ म त्यस्तो अब सामाजिक सञ्जालतिर चाहिँ म अहिले त्यस्तो म अब कहिले पनि पोस्ट गर्दिनँ होइन।
एउटा दुईवटा तिनवटा तिन।
त्यतिखेर अब जे हुनु भइसक्यो अब त्यसको लागि म माफी माग्न चाहन्छु र अब जे गल्ती नहुनु भइसक्यो त्यसको लागि चाहिँ अब
तपाईँ आफ्नो गल्ती स्वीकार्नुहुन्छ?
म आफ्नो गल्ती स्वीकार्छु।
उहाँसँग माफी माग्नु, नस्वीकार भन्नु, उहाँसँग माफी माग्नुहोस्,
हेर्नुहोस् त, हिजोको दिनमा तपाईँ दुईजना सँगै होइन कति मिलेर काम गरिरहनु भएको थियो नि त होइन, एकअर्कालाई एउटा सपोर्ट पनि भइरहेको थियो। तर एउटा सानो कुरा लिएर एज हेर्नुहोस् त, एकले अर्कालाई दुश्मनी बढाइरहनु भएको छ। उहाँले माफी मागिसक्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
माफी माग्नु न, माफी माग्नु, मैले गल्ती गरेँ माफी माग्नु न।
त्यही त मैले मेरै गल्ती रहेछ नि होइन। अब मेरो गल्ती छ भने त अब मलाई माफी दियो।
छ भने त होइन के रोहित छ भन्न।
तपाईँले गल्ती गर्नुभएको हो कि होइन त्यो भन्नु,
यो गल्ती गरेको होइन भने यो के हो त? यो के हो त?
त्यही त मेरो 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 गल्ती रहेछ, मलाई माफ दियो, अब माफी दियो होइन,
पढेर देखा न त, सुन न त एकचोटि कस्तो मान्छे रहेछु म भनेर।
मलाई माफी दियो। अनि त्यसपछि अब अरू त म के भन्नु,
के भन्न चाहनुहुन्छ?
यदि अब आइन्दादेखि होइन मेरो बारेमा कसैलाई नराम्रो शब्द र कसैलाई के गरेको रहेछ भने मैले जहाँ भेट्यो त्यहीँ काटिदिन्छु, कसम होला खुकुरीले काटिदिन्छु।
त्यस्तो शब्द प्रयोग नगर्नु है।
किन? किनकि म आफ्नो दुःख गरेर खाएको छु, आफ्नो आफ्नो दुःख आफ्नो ठाउँमै छ होइन। कसैलाई मैले केही भनेर हिँडेको छु त अहिलेसम्म मलाई, अहिलेसम्म भनौँ न मैले कसैलाई के भनेर हिँडेको छु त? म आफ्नो दुःख आफूले गरी खाएको छु होइन। यदि यसले मलाई कति नराम्रो शब्दहरू गरेर मलाई यत्रो यत्रो हेर पब्लिकमा यस्तो यस्तो मेसेज मलाई कतिले आमामा फेसबुकमा मलाई कति पठाउने, यसले यस्तो भनेछ यस्तो भनेछ, त्यो बेला मेरो मन कस्तो भयो होला? मेरो पनि त बाबुमाइती छ, मेरो पनि छरछिमेकी छ, मेरो पनि त आफन्त छ, सबै छ नि त। म एउटा सुकुम्बासी त होइन नि त, होइन र? तेरो पनि घरमा एउटा छोरी ती मानिलिउँ तेरो घरमा कुनै केटाले तेरो बहिनीलाई यस्तो एसएमएस गर्यो भने त सहन सक्छस् भन्न?
मैले देख्दैन, देखे पो सहनु सक्नु त नि।
सक्छस्? यदि देख्यो भने सहन सक्छस् भन्न? मेरो त देख्नु भयो नि त, त्यो टर्चर त त्यो पीडा त मैले सहेर हिँडेँ नि त। यस्तो कुरा नगर क्या। कसैले अलिकति खायो खानु दियो, अलिकति कसैले ललफकाइ गर्यो भन्नेमै त हाई नहो होइन। मान्छे हो, गल्ती हुन्छ, हिँड्दै जाँदाखेरि ठेस लाग्छ, ठेस लागिसकेपछि अर्को बाटो कसरी बदलेर हिँड्नुपर्छ भनेर सोच्नुपर्छ। हरेक कुरा दिमागमा राख्नुपर्छ कि। मैले मिठो खानुभन्दा अगाडि 2 मिनट सोचेर मात्रै खानुपर्छ कि, बुझिस् नि?
ल तपाईँ दुवैजनाको कुरा पनि हामीले सुन्यौँ, तपाईँले पनि माफी मागिसक्नुभयो, आफ्नो गल्ती स्वीकारिसक्नुभयो होइन। अब भोलिको दिनमा पनि तपाईँहरूको फेरि यस्तो कुराहरू चाहिँ नआओस्, हामी पनि यही चाहन्छौँ। किनभनेदेखि तपाईँ दुईजना हिजो सँगै काम गर्नुभएको थियो, आज फेरि केही समयपछि सँगै पनि हुनुहुन्छ होइन। भोलिको दिन फेरि यस्तो कुराहरू नआओस्, अन्तिममा छौँ, दुवैजना मिलेको हेर्न चाहन्छौँ। के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ, अरू के छ अन्त्यमा?
अन्तिममा भन्नुपर्दाखेरि चाहिँ अब हामी मिलिसकेका छौँ है, यत्रोजना दर्शकहरूले हेरिरहनु भएको छ र उहाँहरूले अब योभन्दा अगाडि के के सोध्नु भएको छ या छैन होइन, कतिले कस्तो कस्तो गाली गरेको छन्, तर हामी मिलिसकेको छौँ र आइन्दा म त्यस्तो गल्ती आफ्नो गल्तीले स्वीकार्दैछु र त्यस्तो गल्ती पनि कहिले पनि गर्ने छैन मिडिया सामाजिक सञ्जालमा होइन। म चाहिँ त्यही भन्न चाहन्छु। र उता उता फर्किरहेको छ तर ऊ यता म के भन्न चाहन्छु भने सुनेर मात्र हुन्छ, यता हेर्नु पऱ्यो नि
सुनिरहेको भन्न भन्, किन हेर्नु पऱ्यो त तँलाई? तँ मेरो को हो र हेर्नु?
मलाई नहेर्ने जाँदाखेरि मलाई एकचोटि पनि नहेरिकन जाने।
तेरो कुरा सुने भइगयो नि मैले, किन हेर्नु पऱ्यो?
यस्तो उहाँले सबैभन्दा ठुलो भनेको गल्ती स्वीकारिसक्नु भएको छ होइन। अब भोलिको दिन उहाँले त्यस्तो गर्दैन भने बाचा पनि गरिरहनु भएको छ।
त्यसको एसएमएसहरू गर्दाखेरि त त्यसको गल्ती स्वीकार्नु त होइन, मलाई यहीँ अगाडि झापट हानेर हिँड्नु मन लागेको छ।
अब के चाहनुहुन्छ तपाईँ? उहाँले त गल्ती स्वीकारिसक्नु भएको छ त नि।
आइन्दादेखि यस्तो नराम्रो व्यवहार गरेर मैले केही एउटा चिजको कुरा सुनेँ भने मैले कसैलाई मैले गफ गरेँ होइन है। म मुखले मात्रै बोल्ने मान्छे होइन, म व्यवहारले पनि टार्ने मान्छे हो। फेरि मैले के गर्नुपर्छ मलाई त्यही बेला थाहा हुन्छ। अहिले के अरे अगाडि त्यो सानो त्यो झोक्रे जस्तो कुरा, त्यो कुखुरा झोक्रे कुखुरा जस्तै नुन खाएको कुखुरा जस्तै गरेर नबोल, भोलि गएर फेरि यही शब्द अगाडि लिस् भने फेरि राम्रो हुने छैन।
ल अब मिलेको हो त हामी, ठिक छ, मिल्नुभयो तपाईँ? उहाँले माफी मागिसक्नु भएको छ, उहाँ मिलिसक्नु भएको छ, तपाईँ
अब त्यही हो, मैले भनिहालेँ होइन, मान्छे गल्ती भइहाल्छ होइन। अब के अरे अब ऊ जस्तो मेरो सोच विचार छैन, किनकि म आफू दुःखी भए पनि अरू दुनियाँको खुसी हेर्ने मान्छे हो।
माफ दिनुभयो उहाँ तपाईँले?
ठिकै छ, एकचोटिको लागि वान चान्स दिन्छु, फेरि फेरि यही कुराहरू बारम्बार आयो भने चाहिँ राम्रो हुने छैन, त्यति हो। ए अहिले नुन खाएको झोक्रेको कुखुरा जस्तै गरेर बोले जस्तै हुँदैन, भोलि गएर सुनिराख, दिमाग लगाइराख, त्यो तेरो मोबाइलतिरको यहाँ नाटक यहाँ नदेखा।